म चाहिँ अहिले नेपालको होचो ठाउँमा आएको छु। नेपालको सबैभन्दा अन्तिम र सानो होचो ठाउँ भनेर हामीले बुझिन्छ यो ठाउँ चाहिँ। यो चाहिँ केचाना हो, कचौँ कबल भन्छ यो ठाउँको नाम। केचाना भनेर हामी चिन्छौँ। जतिजना नेपालीहरूले हामीले सर्च गर्दाखेरि म्यापमा पनि केचाना भनेर चिन्छौँ। नेपालको एकदमै होचो ठाउँमा आएको छु मैले। यहाँदेखि उता पारी चाहिँ इन्डिया हो। यहाँदेखि यो नेपालको झन्डा गाडेकोदेखि यता चाहिँ हामी नेपालमा छौँ। मैले मेरो साथीहरू हुनुहुन्छ। अनि मान्छेहरूले जतिजना यहाँ आउनुहुन्छ, टुरिस्टहरू जतिजना आउनुहुन्छ, मान्छेले यहीँ फोटो खिचेर जानुहुन्छ। नेपालको झन्डा राखिएको छ यहाँनिर। हाम्रो नेपालको जग्गा यहाँसम्म मात्रै होइन जस्तो लाग्छ, यहाँभन्दा अझै उतैसम्म थियो होला। हामीलाई हेपेर हो कि यहाँसम्म ल्याइपुऱ्याएछ। नेपाल हाम्रो यस्तो छ। यहाँदेखि हामी नेपाल यता नेपाल मान्छौँ। जतिजना पर पर जतिवटा हामीले घर देखेको छौँ त्यो घरहरू प्रायः धेरै जस्तो इन्डियाबाट आएको मान्छेहरू पनि छ। इन्डियाबाट आएर बसोबास गरेको मान्छेहरू पनि देखिन्छ त्यहाँ। अब
के त सबै इन्डियाबाट आएको त यो।
प्रायः यो जग्गा चाहिँ यता नेपाल हो, यो जग्गा चाहिँ इन्डिया हो यहाँदेखि उता चाहिँ। तर यता यो साइडमा पनि इन्डियनहरू धेरै नै बस्छ। अनि इन्डियाको मान्छेहरूले भन्छ नेपाल गएर बसेको छैन इन्डियनहरू, नेपालीहरू इन्डियामा आएर बस्छ भन्छ होइन। हिन्दीमा गाली दिउँ भने हिन्दी मजाले बोल्नु पर्फेक्ट छुइनँ म, त्यही भएको भएर म हिन्दीमा गाली दिइनँ। यो चाहिँ यस्तो छ दृश्य है त। हामी नेपालको बोर्डरमा छौँ। इन्डिया पारिपट्टि, यतापट्टि नेपाल, बिचमा हाम्रो नेपालको झन्डा छ। जय नेपाल। यस्तो छ है, यस्तो छ हाम्रो नेपाल। ए यो इन्डिया, यहाँ पानी छ।
यहाँ पानी भएर हो।
पानी भएर हामीले त्यहाँ फोटो खिच्नु जानु पाएन। माथिपट्टि फुल रहेछ, मुनिपट्टि फोटो खिच्ने ठाउँ छ। यहाँ पानी अहिले बर्खाको समयमा, भर्खरै बर्खा बित्यो, अब यहाँ फोटो खिच्न पाइएन। हामी यति नै देखायौँ अहिलेको लागि चाहिँ। यति भन्दै भन्दै म इन्ड चाहिँ गर्न चाहन्न, मेरो साथीभाइहरूसँग नि एक दुई कुरा, एक दुई शब्दहरू म राख्न चाहन्छु।